ट्याक्क घरबाट निस्केर पृथ्वी चोकमा आइपुग्यो। यहाँ आइसक्नु भएको रहेछ। यहाँनिर पेट्रोलियम रेस्टुरेन्ट एन्ड बार रहेछ। ल हेर्नु हाम्रो राम हाम्रो के अरे ल thank you. यता ल उहाँ चाहिँ हाम्रो देउका यो खाजा खाएको। तपाईँहरूको नि सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ लोकमान गुरुङ युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज म हाम्रो सुब्दार लाल प्रसाद गुरुङ दाईको छोरा कान्छो छोरा कमल गुरुङको पेट्रोलियम बार एन्ड रेस्टुरेन्टमा जाँदैछौँ। लोकेसन भन्नुपर्दाखेरि हालन चोकदेखि हल्का तल कुमारी ब्याङ्कको ठिक अपोजिटमा दुई तला माथि छ। उहाँको रेस्टुरेन्टमा जाँदैछ। जानेको मुख्य उद्देश्य हाम्रो कुमारी भाउजू शर्मिलाहरूको आमाहरूले उहाँहरूको छोरीहरूलाई भेटघाट कार्यक्रम राखेको रहेछ। मलाई पनि आउनुहोस् भन्नुको कारणले म पनि जाँदैछौँ र साथसाथमा रमाइलो गर्नेछौँ र हजुरहरूलाई पनि रमाइलो गराउनेछौँ। हेरेर रमाइलो गर्नुहोला अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। ट्याक्क घरबाट निस्केर पृथ्वी चोकमा आइपुगेँ। रेड लाइट पऱ्यो, अगाडि एकछिन वेटिङमा बस्नु पऱ्यो। म चाहिँ अहिले पृथ्वी चोकमा आइपुगेँ। म अहिले लेक साइड हालन चोकमा आइपुग्यो। सिधा अगाडि गयो भने लेक साइड, यता मेरो राइट साइडमा दाहिने साइडमा गयो भने पामेतिर, यता बायाँ साइडमा लगभग 6 सटर अगाडि हाम्रो छोराको रेस्टुरेन्ट छ। म वहाँ पुगेर हजुरहरूलाई भिजिट गराउने छु। यहाँ आइसक्नु भएको रहेछ। यहाँनिर पेट्रोलियम रेस्टुरेन्ट एन्ड बार रहेछ, दुई तला माथि। ठिक अगाडि यहाँ चाहिँ कुमारी ब्याङ्कको ठिक अपोजिटमा हाम्रो छोराको पेट्रोलियम रेस्टुरेन्ट एन्ड बार रहेछ। यहाँ छ फुपूहरूले दिनुभएको खाना। अब जाँदैछौँ। के रहेछ यहाँ भाउजूहरू दिदी रहेछ। नमस्ते। ल नमस्ते दिदी, नमस्ते। ल यहाँले हो न होइन? ल आमाहरू गइसकेको रहेछ। यो चाहिँ हाम्रो छोराको रेस्टुरेन्ट हो। भाउजूको छोरा होइन, हाम्रो छोरा आएर इन्जोय गर्नु होला। कुमारी ब्याङ्कको ठिक अगाडि रहेछ। अब हामी जाँदैछौँ, बढ्दैछौँ, के के छ देखाउने छौँ है।
कृष्णबेटी त उसमा आउने हुन्छ कि ट्याक्सीमा आउने हुन्छ।
दुई तला माथि रहेछ। म चाहिँ गएँ है। ल उता पछाडि भाउजूहरू आउँदै हुनुहुन्छ। सबैजना एकैपालि आउनु भनेको गइसक्नु भएको रहेछ। ल कस्तो मजा आउला होइन। ल एकदमै के अरे आइपुगेँ फाइनल्ली। वाउ, यहाँनिर चाहिँ पुल हाउस पनि रहेछ है। ल पुल हाउस रहेछ। सबैजना आइसक्नु भएको रहेछ। ल सबैजनालाई नमस्ते हो। ल नमस्ते, ल नमस्ते। कति छिटो आइसक्नु भएको रहेछ त? हजुर दिदी नमस्ते, सन्चै हुनुहुन्छ? ल यस्तो रमाइलो ठाउँमा छ, आएर इन्जोय गर्नु होला। हाम्रो कमल बाबुको बार एन्ड रेस्टुरेन्ट हो। ल अब यहाँ कतिजना आएछ, को को आएछ भने तपाईँहरूले हेर्नु होला र काउन्ट पनि गर्नु होला है। मैले चाहिँ काउन्ट गर्दैन। ल हाम्रो फुपूहरू यता बस्नुभएको रहेछ। ल फुपूहरूलाई नमस्ते है। सबैलाई एकमुष्ट ढोक गरे। तपाईँलाई त ढोक गर्नु मिलेन, नमस्ते हो। यो साडीले छुट्यायो क्या तपाईँलाई, यो साडीले छुट्याइदियो क्या। हजुर हजुर। यता फुपूहरूलाई चाहिँ अब ढोक दिनै पर्यो, तपाईँलाई चाहिँ नमस्ते दिनु पर्यो है, किनकि यो साडीले छुट्याइदियो क्या। फजी साबुनमा सन्चै फुपू सन्चै हुनुहुन्छ?
ल हाम्रो सानो फुपू कान्छी फुपू सन्चै हुनुहुन्छ? ल सन्चै हुनु पर्यो। तानो सबनमा। ए ल नमस्ते, सबन हो। ल हजुर यो ल नमस्ते, ल नमस्ते। यहाँ चाहिँ दुई कलरको साडी छ अनि दुई कलरको ब्लाउज लगाएको छ। कुन पार्टी हो मलाई थाहा भएन, तपाईँहरूले नै गेस गर्नु है। जसले भिडियो हेर्दैछ उहाँहरूले गेस गर्नु होला है। अनि मान्छे पनि चिन्नु होला। यतातिर उहाँहरूलाई त अब त्यसै चिन्नुहुन्छ। ल सोल्टिनीहरूलाई त चिन्नुहोस्। यो यतापट्टिको चाहिँ मेरो खास स्पेसलहरू भयो, यता चाहिँ छोरीहरू चेलीहरू भयो होला। त्यही त नि साडीले छुट्याइदियो क्या। तर अहिले त त्यो भन्नु मिलेन नि कि अहिले त कोही आमा पर्नु गएछ, कोही भाउजू पर्नु गएछ, कोही के अरे बुहारी पर्नु गएछ होइन। फेरि पनि कोही कोही त होला, हुनेहरूले इन्जोय गर्नु होला, नहुनेहरूले चाहिँ हेरेर मन बुझाउनु होला है। सँगाली लोकी सारी
छिटो थोत्रो त हामी भाइ
चुमै थोत्रो त सतलन भने किर्किने म नयाँ।
पिन्सिन तै किन त।
ल ल ल, हाम्रो दिदीले चाहिँ के अरे साडी थोत्रो हुन्छ भनेर नलगाएको रे। ल दिदीलाई नयाँ नयाँ साडी दुई तिनवटा लगाएर राखिदिनु है, बल्ल लगाउनुहुन्छ हो। आइस आखी किलाई दुई प्यार चाहिँ ल अरूलाई एक प्यार भयो, दिदीलाई दुई प्यार चाहिन्छ अरे है साडी। म अगाडि गएर देखाउने छु। यस्तो रमाइलो ठाउँ छ। यो चाहिँ हाम्रो कमल बाबुको बार एन्ड रेस्टुरेन्ट, आएर रमाइलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ बजाउने गाउने ठाउँ रहेछ नजिक। म अगाडि पनि देखाउने कोसिस गर्दैछु। चाहिँ कटिङ भइराखेको रहेछ होइन भाइ? ल अहिले फ्रेस फ्रेस। यता चाहिँ किचन, यो चाहिँ rest room. ल बार एन्ड रेस्टुरेन्ट आएर हजुरहरू एक फेर भिजिट गरिदिनु होला मेरो कमल छोराको बार एन्ड रेस्टुरेन्टमा। ल काफी मान्छे स्पेस धेरै छ, आएर रमाइलो गर्न सक्नुहुन्छ। यहाँ माथि गएर नि ल आउने बित्तिकै पुल हाउस। ल यस्तो दामी ठाउँ छ, आएर आनन्दसँग बसेर इन्जोय गर्न सक्नुहुन्छ। यहाँ बसेर बाहिरको भ्यूहरू हेर्न सक्नुहुन्छ। ल आनन्द लिएर ठिक सामुनि कुमारी ब्याङ्क, कुमारी भन्नाले हाम्रो भाउजू लालप्रसाद, श्रीमती लालप्रसाद गुरुङ हाम्रो भाउजूको नामै रहेछ। ल यतातिर छोराको petroleum and bar and restaurant रहेछ, अगाडिपट्टि भाउजूको नामको ब्याङ्क रहेछ। ल यस्तो राम्रो भ्यू देख्छ यहाँबाट। हेर्नुहोस् त, अलिकति यहाँ बिचबाट फेवाताल पनि देख्ने रहेछ। फुपूहरू आउँदै रहेछ। ल फुपू नमस्ते, नमस्ते। ल आउनुभयो कृष्ण, नमस्ते। ल आउनुहोस् आउनुहोस्। ल ल नमस्ते, ल नमस्ते दिदी। फेक है ल, आधा टोली त आइसकेछ। ल हिँड्नुहोस्। बहिनी सबरमा। ल नमस्ते नमस्ते, आइपुग्नु भयो? ल नमस्ते, ल बहिनीहरू, ल नमस्ते नमस्ते बहिनी। ल ल हिँड्न जाम जाम माथि। हेलो बहिनीहरू नमस्ते। ल ल ल छुट्टा फेरि हाल्यो। हिँड्नु माथि हो, माथि रेस्टो बार।
ल आइपुग्यो बहिनीहरू। ल सोल्टिनी हो नि यति राम्रो राम्रो त झन् त्यसै राम्रो, त्यही माथि पनि रातो साडीले गर्दाखेरि आमामामामा
रातो साडी, ओठमा लिपस्टिक है,
लिपस्टिक पनि लगाएको छ र।
खै त पत्याउनै परेन। कालो भएर नदेखेको।
होला हाम्रो दिदीको त झन् भन्नै परेन। हजुर हजुर,
हामीलाई एउटालाई नि पत्याएन कि तपाईँहरूले।
तेरेकी छ नि कोही कोही त यहाँभित्र। ऊ हेर्नु त, ऊ पत्याएको
तर दिदीहरू रहेछ के अरे, कसले पनि नल्याएको कुनै के हो है, मामाको छोरा रहेछ त।
यता हेर्नु न, कसलाई पत्याएछ यहाँ छेउमै।
को हो? अध्यक्ष दिदीलाई भनेको होला।
यता यस्तो हो के, देखेको नपाउनु रहेछ, लेखेको पाउँछ। अनि अलिकति तपाईँ चाहिँ एन्टी लाइटमा भएर अलि कोरो आएछ, गाह्रो नमान्नु है। को रहेछ भनेको त आमामामामामा।
जुम गरिकन।
सबन हो कति बेला खालि के ल बल्ल बल्ल आएको है भाउजूले त।
म तेल खानु।
हो र, म यस्तै हो
ब्ल्याक ब्युटीहरू।
होइन हो। मैले खोइ त साइली खोइ, नमस्ते दिदी। दिदी खोइ साइली खोइ आउँदैछ। नमस्ते नि कति गर्ने भन दिदी, अघि नै गरिसक्यो 10 फेर। आना सबन म हाम्रो फुपूहरू यता बस्नुभएको छ। किन यसरी कोचेर बसेको भन, यता खुल्ला छ नि यता हो त नि। बहिनीको एन्ट्री भयो है। ल अबदेखि ल बहिनीमा नमस्ते, आउनुहोस्। यहाँ हाम्रो दिदीबहिनीहरूलाई भेट भयो। उतातिर सोल्टिनी पार्टी बस्ने हाम्रो पुष्प दिदीको पनि युट्युब च्यानल रहेछ, दिदीलाई पनि सब्सक्राइब गर्नु हेर्नु होला है।
सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल आएर the Pushpa Gurung 2259 मेरो युट्युब च्यानल
हेर्दा पुष्प गुरुङ ल आएर रमाइलो गर्नु होला।
सबैले।
दिदीको च्यानल पनि एकदम मैले हेरिसकेँ, तपाईँहरूले नि हेरेर रमाइलो गर्नु होला होइन दिदी?
नमस्ते।
ल बहिनी यसोलाई यहाँ बस्नु, म उता जान्छु। हाम्रो के अरे बगाले टोलको चेलीबेटी बहिनीहरूसँग भेट भयो, बगाले भाइखलाको चेलीबेटी बहिनीहरूसँग भेट भएछ। म बहिनीहरूसँग परिचय गर्छु। कति बहिनीलाई त चिनेको छु, कति बहिनीको नाम चिनेको छैन। बहिनीहरूले आफूहरूले नै नाम भनिरहला। बहिनी
नमस्ते, मेरो नाम माया गुरुङ।
माया गुरुङ,
नमस्ते, मेरो
पुष्प बहिनीलाई चिनेछ,
मेरो नाम
बहिनीलाई पनि चिन्नेछ। के अरे अलि सुनेन?
नमस्ते, मेरो नाम सपना गुरुङ।
सपना हो? ए
नमस्ते, मेरो नाम लक्ष्मी गुरुङ।
कान्छीको नाम लक्ष्मी हो।
नमस्ते, मेरो नाम बुद्धि कुमारी गुरुङ। नमस्ते, मेरो नाम मिना गुरुङ मगर हो।
हाम्रो बहिनी त टिकटक भाइरल हो, बहिनी त त्यसै चिनिहाल्छ सबैले।
नमस्ते, म पुष्पा गुरुङ।
पुष्प गुरुङ।
राधे राधे, मेरो नाम सुमित्रा गुरुङ।
ल हाम्रो के अरे बगाले भाइ खलकको दाजुभाइहरूले आफ्नो चेलीबेटीहरूको नाम चिनेको छैन या जानेको छैन भन्यो भने मेरो युट्युब च्यानलमा आएर हेर्नु होला, अनि तपाईँहरूले आफ्नो चेलीबेटीहरूको नाम चिन्नुहुन्छ। मैले चाहिँ चिनेको थिएन। मैले आगैको नाम ल भन्नु बहिनी, तपाईँको नाम?
के भन्नु न? नमस्ते, मेरो नाम हारिमाया। नमस्ते, मेरो नाम हारिमाया।
हारिमाया गुरुङ। हारिमाया गुरुङलाई त चिन्छ किनकि तपाईँहरूको के अरे अध्यक्ष होइन, चेलीबेटीको अध्यक्ष हो। मैले पनि भनिहालेँ, उहाँ हाम्रो बहिनी चाहिँ एकदम एक्टिभ हुनुहुन्छ। मेनली हाम्रो बहिनी मिना टिकटकमा हो नि त सचिव हो।
मिना।
अनि हाम्रो बहिनी पनि टिकटकमा भाइरलै हो। यहाँ बहिनी त हल्का हल्का हो, मैले खासै देखिएको छैन अरू बहिनीहरूलाई त।
दाइको सब्सक्राइब पनि हो है।
हो ल धन्यवाद छ। मेरो साइज सबैजना मेरो सब्सक्राइबरहरू हुनुहुन्छ यहाँहरू। हजुर नमस्ते बहिनी। ल हाम्रो सुनिता बहिनी, हाम्रो टिकटकको भाइरल बहिनी।
सुनिता
तिमी त मक्खै परेको है, यता हेर्नु ल, हेर्नु त आमामामामामा।
के अरे गीत गर्ने दाइको
हजुर साइलीहरू त आइपुगेको छैन है? साइली त ए आखर हो।
माइलीले त आउँदैछ भन्थ्यो त हो। मैले त अघि नै भनिसकेछ। के भनेछ थाहा छ? लिपस्टिक आफू मरि लिपस्टिक फोब्रो, ड्रेस आखी मरि पनाबै दिन केस खब्रो, झाले दुबारा पार्टी मेब्रो हो वा आना हो क्या होइन? हो नि होइन। फेरि त्यसो भनेको त साथी त पाइहालेछ त फेरि वा दिदी। त्यही भएर दिदीसँग त बेले छ्यामे बहिनी भिर चाहिँ हामादु भित्र म लिन्छु है बाबु आफै। ए हो, छनु त छ। त्यस्तो भयो भने यी यहाँ बाँडिदियो हुन्छ कि उनीहरूले त लाउँछ। ल आमा पार्टीले हाम्रो फुपूहरूले खाजा लिनु सुरु गर्यो। यो चाहिँ हाम्रो बाबुहरूको बार। र खाजाको लाइनमा हाम्रो चेलीबेटीहरू। हजुर अलिकति हल्का
त्यसको पार्टी दिनुभएछ यहाँ लेक साइड हाम्रो कमल छोराको पेट्रोलियम बार।
कमल छोराको पेट्रोलियम एन्ड बारमा के अरे खाजा।
हजुर, अझ यहाँ हाम्रो दिदी बहिनी
ल नमस्ते, आउनुहोस् आउनुहोस् दिदी बहिनी अनि भदिनीहरू सबैलाई होइन।
सोल्टिनीहरूलाई। हजुर,
यो उभिएकोहरू भदिनीहरू होइन सबै, यो सबै भदिनीहरूलाई
सोल्टिनी टोलीहरू यहाँ।
आउनु न, फेरि आउन सक्नुहुन्छ। ए ल नमस्ते नमस्ते। ए बुहारी नमस्ते, बुहारी बहिनी नमस्ते। बहिनी खाए। आजको लाइन सुरु भयो। यता चेलीबेटीहरूले देख्छ। ल ल खाजालाई ल ल कोही कोही त सेतो नि आएछ गाभ्रोमा है हो। ल ल ल अरूलाई छोडेर सोल्टिनीलाई सेतो निकालिदिन्छ है। ल
कुमारी दिदी कहिले आउनुहुन्न हेर्नुमा छ बिचरालाई।
हो, आइटम धेरै भयो कि।
ल, हाम्रो रणकुमारी दिदीले अब यहीँबाटै खानु होला, भिडियोबाटै खानु होला है रणकुमारी दिदीले। कहिले आउनुहुन्न? नन्दाहरूले सम्झिनु भएको छ।
राम होइन, रणकुमारी हो, रणकुमारी हो के,
रणकुमारी, रणकुमारी चाहिँ
रणकुमारी बुहारी। ए हाम्रो के अरे फुपूहरूले दिएको हाम्रो छोराको होइन, हाम्रो छोरीहरूको ए छोराको बार एन्ड रेस्टुरेन्टमा होइन, पेट्रोलियम बार एन्ड रेस्टुरेन्टमा बाबुको के। ल सबैजनालाई welcome गराउनु न। ल सबैजना आएर हाम्रो छोराको बार एन्ड रेस्टुरेन्टमा भिजिट गर्नलाई यस्तो छ। ए सर्भिस पनि एकदम राम्रो छ अनि खानापिनाहरू खाजाहरू एकदमै भव्य छ। आएर रमाइलो गर्नु सक्नुहुन्छ यहाँ। रातिको कति बजीसम्म हुन्छ यहाँ? कति बाबु यहाँ त शाममा कति बजीसम्म चल्छ? शाममा कति बजीसम्म चल्छ?
हाम्रो 2 बजेदेखि राति 2 बजीसम्म।
ए दिउँसोको जानु जानु रातिको 2 बजे, ए दिउँसोको 2 बजेदेखि लिएर रातिको 2 बजीसम्म हुन्छ यहाँ, एकदमै रमाइलो हुन्छ, आउनु होला है।
छोडेर दाइहरू पनि भन्छु।
ल thank you. यता ल खाजा सुरु भयो, एकखेर चेस भनौँ न ल है, एकदम ल ल चेस है ल। वाउ, ह्याप्पी तिज। दिदीबहिनीहरू पनि यस्तो हुनुपर्छ कि होइन? ल खाँदै गर्नु है। तिमी धन्दै छुटिरहेको गाँठे यो सबै के? हजुर हजुर, मेरो बुढी सोल्टिनीहरू हो। यता फुपू पार्टी शासन मनाउँ ल। आफ्नो छोरी भदिनीहरूलाई होइन, तपाईँ चारजनाले होइन र? हाम्रो फुपूहरूलाई त तिनजना फुपूलाई चिन्यो, उहाँ छेउको फुपूलाई चिनेन कि? ए हो, ए ए हो, ए ल फुपू होइन, ए अँ उहाँ चाहिँ हाम्रो देउकारी फुपू, अनि तिकुली फुपू रे, अनि हाम्रो जगन फुपू, अनि हाम्रो कान्छी फुपूको नाम त तोरो हो आसकुमारी फुपू। हाम्रो चारजना फुपूहरूले आफ्नो छोरीहरू भदिनीहरूलाई आज के अरे भेटघाट कार्यक्रम र रमाइलो प्रोग्राम राख्नु भएकोमा फुपूहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। ल चर ल ल हुन्छ फुपू, ल ल ल बहिनी चर। ल ल ओ दिदी दे ले चर ती दे झुइसिम थिए ल फेरि हजुर झुरुम गला पनि न्यान हान्यो त दिदी। ल चार ल ल ल। आज चाहिँ सोल्टिनीहरूले खाएको चाहिँ हेर्नु पाउने भयो है, कति कति खान्छ, को कोले कति खाने, कतिको डाइटिङ गर्ने यहीँ थाहा पाउँछ अब। ल ल ल सोल्टिनीहरूको डाइटिङ हेर्नु पऱ्यो है। आज त डाइटिङ गर्ने होइन, आज त खाने हो, अब के अरे सकिएको खाने हो। मजाले डाइटिङ गर्नुभएको छ है।
डाइटिङ त भन्नै पर्दैन।
आपिनले चल्यो घरसेमा।
पी सानो फेरि त पनिन त
हो पनिन त स्यारे तो तो अरे चुरु घोलो गई रार बनो पियु हो फोनी त स्यारे।
फेरि त पनिन त
मेन डाइटिङ त हाम्रो के अरे सोल्टिनीले चाहिँ डाइट गर्ने रहेछ है।
हजुर हेर्नुहोस् त,
किन हो यस्तो, यो भएन।
मेरो पालामा त के हो कि दहीन भएको हो कि
हो डाइटिङ भएको हो कि डाइटिङ हो थाहै भएन।
यो एकदमै।
सबन सबन कि सबन म क्यालेन खला। ए हो, बिहान आउनुभएको? ए हिजो आएको थियो। कान्छीको बसेको? कान्छी आइतिर?
अनि आमा अब
ए हो। चाहिँ खाजा सुरु भयो। ल चल चल ल दिदी यहाँ बस्नुहुन्छ? आउनु दिदी। ल ल नमस्ते।
नमस्ते।
कसले कसले डाइटिङ गरेछ यहीँ थाहा पाउँछ है। आज डाइटिङ गर्ने होइन, आज त मजाले के अरे आमाहरूले खुलाएको एकदम मिठो गरेर खाने हो। ओ दिदी तैँले डाइटिङ ल ले कि के चस्यो
तर
टाउनहरू भमे हो। के अरे म नि हाल्छु। आमाहरूको आयु लामो भएर निरोगी होस्। होइन मैले त खान्छु। हो त नि, आइटमै धेरै छ कि। मकै हो।
Sweet corn.
यो खाजा खाएको र खानाको
कसको खानेकुरा कति धेरै खान्छ देखाएको छु।
हो त नि, फुपूहरूलाई मेनली फुपूहरूको के अरे आयु लामो भएर एकदम निरोगी भएर ल यसो मिठो खाना खुलाएकोमा होइन। आफूहरूको त आमाहरू पऱ्यो, मेरो चाहिँ फुपूहरू पऱ्यो। फुपूहरूको निरोगी भएर दीर्घायुको कामना गर्छौँ हामी सबैले, होइन? होइन दिदी, आमाहरूको दीर्घायुको कामना गर्छ। ल ल, यता अलि धेरै हालिदिनु है। यता चाहिँ मेरो के अरे मेन मेन मान्छेहरू छ।
अब हामीले सबैले एक कुन्टा खुवाइदिनु।
उताको बाहिरको सिन पनि यस्तो देख्छ। अगाडि ठिक अगाडि कुमारी ब्याङ्क छ। कुमारी ब्याङ्कको ठिक अपोजिटमा हाम्रो बाबुको बार एन्ड रेस्टुरेन्ट छ। आएर यसरी इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरूले। दिनको 2 बजेदेखि लिएर रातिको 2 बजीसम्म ओपन हुन्छ यहाँ। अनि तपाईँहरूले ग्यादरिङ गर्नु छ भने पहिल्यै बुक गर्नु पनि सक्नुहुन्छ। म चाहिँ यहाँ बसेर खाँदैछौँ, सबै आफ्नो आफ्नो ग्रुपमा छ। ल चेस। हजुर होइन ठिकै छ। बहिनीहरूको ग्रुप उता च्यात्दैछ, म यहाँ खाँदैछु है। चेस यहीँबाट गरेँ, चेस गरेछ है यहीँबाट। कृष्ण बल सबभन्दा उसमा हो। ल हो र बुहारी अलि आफै ढिलो आएको अझै है।
होइन, खाजा त दिएको हो, अलि लाइन ढिलो भएको हो।
मेरो बहिनी ल बहिनी तातो ल्याइदियो भन्नुभएको थियो।
लगेको थियो अघि।
के सानो अहिले पछि खाइदियो न सेकान आऊ लिएर।
त्यो खाजा
आऊ मलाई उस नि त मोमो।
हो, अब मैले ल राखिसकेको छ, खान्छु।
यसरी राखिदियो नि त। ल हाम्रो तिजको पार्टी, आमाहरूले खुवाउनु भएको तिजको पार्टी।
आमाहरूको,
अब यो त एउटा प्लेटमा लानु पर्थ्यो बहिनी, तपाईँ लानु हो त नि।
आमाहरूलाई निरोगी भएर होइन,
हाम्रो आमाहरू निरोगी भएर धेरै बाँचेर,
धेरै बाँचे हर साल यसरी नै अलग अलग ठाउँमा होइन।
त्यही त फलफुल त खान मन लाग्यो।
हाम्रो छोरा आइपुग्यो, कमल छोरा। ल अहिले आफ्नो आमाहरूलाई स्वागत कार्यक्रम गर्दैछन् हाम्रो दिदीबहिनीहरूले आफ्नो अध्यक्षद्वारा आमा पार्टीलाई। Thank you, thank you दिदी। ल नमस्ते दिदीहरूलाई। ल ल ए बाबा पर्दैन, ल thank you. होइन पर्दैन छ, पर्ने होइन छ म अझै पानी परेनलाई घर हाम्रो पोखरा अहिलेसम्म भएको छैन घर। Happy Teej. Thank you. मलाई पो झन् यहाँ के अरे छोडेन कहिले मायाको डाँडा मुसरा कोइरोले जहाँ गए पनि छोडेन कहिले मायाको। साउमा तिम्रो माया साउमा छुयाको ढोको सानो माया हो लगाउने ढोको वैसैमा मर्छु पो क्यारे भन सोल्टी बारम्बार। रातो चोली पाखुरीमा टिमीकै माया बस्यो आँखैमा झिमिकै, रातो चोली पाखुरीमा टिमीकै माया बस्यो सानो माया हो लगाउने ढोको बैसैमा ए मर्छु पो क्यारे सोल्टी बारम्बार। ओहो। दर्शकवृन्दहरू यता बस्नुभएको छ। ल, हाम्रो दर्शकहरू यता बस्नुभएको छ है।
रहेछ बहिनीले खेल्ने। वा
गएन दाइको।
ल नाचेर बत्ती गयो सबैजना। यस्तो छ गर्मीले बत्ती गएर। यता ल हेप्पी तिज ल।
चेलीबेटी प्लस भान्जीहरू, हाम्रो मम्मीहरूले हामीलाई यहाँ डिस्को पार्टी दिएको, हामीलाई फुपूहरूले खुलाउनु भएको।
ल जाने हो एकछिनमा, बस्छ सँगै जाउँ। खाना नि सुरु भइसकेको रहेछ। म चाहिँ यता ल खानाको लाइन बहिनी। ल दिदी ल ल ल
यो चिसो पानी लगाए नि हुन्छ।
लैजानु लैजानु।
त्यो बोल्यो।
ल ल
प्लेट त खाली भयो त।
अब खान्छ खान्छ है। ल खाली भइसक्यो। दिदी कस्तो भएछ खाना? मिठो मना? जे होस् हाम्रो बाबुको उसमा खाना एकदम राम्रो रहेछ। ल सबैजना आइदिनु होला।
बिहे छ त हुन्छ।
ल ल
हामीलाई मात्रै धेरै भाइरल नहुनुहोस् कि हजुरले पनि खानुहोस्।
ल ल हस् हस्।
यो उसको कलरहरू एउटै देखेको छ कि। मिठो।
ल thank ल खाँदै मिठो भयो है।
होइन भाइ।
हो।
ल। मिक्स हो अहिले। नराम्रो निकाल्दैछ भनेर है।
मान्छे राम्रो हो, राम्रो रहेछ।
राम्रै छ नि, होइन पुष्प दिदी?
ल, हामीले लन्च खान लाग्यो।
ल।
खाना त्यस्तो गयो, त्यस्तो गयो।
ल ल, ताम ताम। सबभन्दा लास्टमा भयो तपाईँ। ठिकै छ। आउँछ कि है। ल। शेष। बाबु, हजुर, हाम्रो छोराको बारमा सबैजना आइदिनु होला है ल, होइन?
एकदम एकदम सबैले छ।
एकदम। मैले लोकेसन पनि भनिसकेको छु, यहाँ पहिल्यै भनिसकेको छु। आएर एकदम इन्जोय गर्नु होला। एकदम हेर्नु, एकदमै राम्रो सर्भिस छ। आएर एकदमै इन्जोय गर्नु होला है ल। ल। अब मेरो नि खाना आयो। यहाँ सबैजना खाना खाँदैछौँ। म पनि खाना खान्छु।
चेस है, चेस।
चेस।
खाना चेस।
के भयो?
यो पनि
के नानी?
क्लियर होला अब।
बस सक्यो अब खाना खाएर। दही पनि सकेछ।
दही फिनिस।
हो?
आइसिरु होइन होला, कुरुङ कुरुङ।
पछि खानु पर्ला।
किन र?
भोलि, अहिले त खाइयो।
खानुहोस् न।
हस्।
त्यही साइडमा दाँत नरहेछ फेरि। सोल्टीलाई देखाउनु पर्ने। देखाउने दाँत नक्कली हाल्नु है।
हस् हस्। तपाईँहरूको नि पुरा एन्टी लाइट भएर केही नदेख्यो है। ल दिदीबहिनी, ल गयो है, ल है, ल बाई बाई। ल गयो है, जान्छ म। ल ल, हजुर, ल यहीँ फैँ, ल ल ल ल, म गएँ है।
ल है, सबैजना आउँदै गर्नु, म गएँ है। ल, उनीहरू चाहिँ वहीँ रमाइलो गर्दैछ, म चाहिँ निस्केँ। निस्किने क्रममा हल्का लेकको पनि अलिकति देखाइदिनु पऱ्यो भनेर। अहिले एकदम रमाइलो सिन छ, हेरेर इन्जोय गर्नु होला। म चाहिँ निस्केर आएर यहाँ लेक साइडको छेउमा एकछिन, अबदेखि म अब चाहिँ घरतिर लाग्ने छु। उनीहरू चाहिँ वहाँ रमाइलो गर्दैछ, उहाँ नै आउँछ होला। अब म चाहिँ घरतिर लाग्छु, फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye.